हेलो, यहाँहरू सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? प्रभुमा सन्चै हुनुहुन्छ होला। अनि म आज तपाईँको बिचमा परमेश्वरको वचनहरू केही लिएर आउने प्रयास गरिरहेको छु। म तपाईँहरूलाई विश्वासलाई खुवाउने विषयमा केही कुराहरू बोल्न गइरहेको छु। विश्वासलाई खुवाउने, जसरी हाम्रो शरीर छ, शरीरलाई खानको लागि हामी दुई तिनचोटि चारचोटिसम्म हामी खान्छौँ। बिहान ब्रेकफास्ट खाना, दिउँसो खाजा, बेलुकी, यसरी हामी खाइरहन्छौँ होइन। र जब खाइरहन्छौँ हाम्रो शरीर एकदमै स्वास्थ्य हुन्छ। बोट बिरुवाहरूलाई पनि पानी, मल जलहरू दिँदै जान्छौँ अनि त मात्र त्यो हुर्किँदै बढ्दै जान्छ। अनि हाम्रो विश्वासलाई पनि परमेश्वरको राज्यमा हुर्काउनु बढाउनु पर्दछ। हुर्काउनु बढाउनु यदि हामीले बढाएनौँ भने त्यसलाई चाहिँ रोगहरू लाग्ने हुन्छ। हाम्रो विश्वास कमजोर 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 हुँदै जान्छ। जस्तै एउटा घुएत्रोलाई ढुङ्गालाई यसरी बाँधेर यस्तो घुमाइरहनु भयो भने एउटा डोरी दुईवटा डोरी छिन्दै छिन्दै जान्छ, हामीलाई थाहा हुँदैन, च्याट च्याट छिन्दै जान्छ र अन्तिममा आएर फ्याट्ट त्यो टाढो गएर जान्छ र कहाँ जान्छ जान्छ। अनि धेरैचोटि ब्याकस्लाइड भएको कुरा मान्छेहरू हामी सुन्छौँ। किन? विश्वासलाई नखुवाएको कारणले, विश्वासलाई पौष्टिक आहारहरू नखुवाएको कारणले, विश्वासलाई नबढाएको कारणले गर्दाखेरि त्यस्ता कुराहरू चाहिँ हुन आउँछ। त्यसकारण विश्वासलाई खुवाउनुहोस्। पहिलो विश्वासलाई खुवाउनलाई तपाईँले बाइबल पढ्नुहोस्। हालेलुया, बाइबल पढ्नुहोस्। त्यस पछाडि तपाईँले बोल्नुहोस्, वचन बोल्नुहोस् है। त्यस पछाडि तपाईँले वचनलाई सुन्नुहोस्, पढ्नुहोस्, बोल्नुहोस्, सुन्नुहोस् है। रोमी 10:17 विश्वास सुनाइबाट आउँछ है। अनि पढ्नु, बोल्नु, सुन्नुहोस् परमेश्वरको वचन। त्यो गरिरहनु भने तपाईँलाई चाहिँ त्यो चाहिँ भिटामिन जस्तो भइरहेको हुन्छ। त्यसपछि तपाईँले विश्वासलाई प्र्याक्टिस गर्नुहोस्। तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, जस्तै है प्र्याक्टिस गर्नुहोस्। इक्जाम्पल दिउँ, मेरो हिजो छोरो बिरामी भयो, मैले प्रार्थना गरेँ, ऊ उस्तै छ। अधिकारसँग मैले प्रार्थना गरेँ, म निको पार्ने परमेश्वर तपाईँलाई भन्नुभयो, येशूको नाममा निको हुनेछ भनेर मैले प्रार्थना गरेँ। अनि वचन दाबी गर्दै हामी प्रार्थना गऱ्यौँ, श्रीमती म भएर प्रार्थना गऱ्यौँ, छोरोलाई जस्तो तस्तै छ, तर विश्वास छ त्यो निको हुन्छ भन्ने, तर प्रार्थना गरियो भइरहेको छैन है, चिन्ता उत्तिकै छ। अनि एकछिनमा ढल्क्यौँ, सुत्न लाग्यौँ। सुत्न लागेपछि प्रभु बोल्नुभयो भित्र आत्मामा, त फिक्री नगर, सब ठिक हुन्छ, म निको पार्छु, केही कुरा चिन्ता नगर भन्नुभयो प्रभु। त्यसो कसो गर्दा परमेश्वर अनुग्रह म निधाएको छु। बिहान हेर्दा त छोरो जस्तोको तस्तै निको भएछ र ऊ स्कुल जाने, एक्जाम दिनलाई सको। अब त्यहाँ हेर्नुहोस्, पर्खिनु पर्यो, केही बेर पर्खिनुहोस्, त्यसलाई पत्याउनुहोस् हुन्छ भन्ने। गाह्रो हुन्छ कहिलेकाहीँ, विश्वासै नदेखेको कुराहरूलाई चाहिँ छ भन्ने निश्चयता हामीले गर्नुपर्ने कुरा हुन्छ होइन। त्यसो भएकोले पत्याउनुहोस्, पर्खिनुहोस् कहिलेकाहीँ है, पर्खिनुहोस्। अन्त जब त्यो चाहिँ खुवाउने कुरा हो, अनि तपाईँ घोषणा गरिरहनु, बोलिरहनुहोस्, यसुमा चङ्गाइ छ, यसुमा मुक्ति छ, यसुमा उद्धार छ, यसुले चङ्गाइ दिनुहुन्छ, यसुले शान्ति दिनुहुन्छ भनेर तपाईँले बोलेको बोलेकै बोलेको बोलेकै गर्नु थाल्नुहोस् है। अब त्यो तपाईँले गरिरहनुहुन्छ भने त्यसले चाहिँ विश्वासलाई बढ्ने कामहरू हुन्छ, त्यो चाहिँ हुर्किने कामहरू भइरहेको हुन्छ, बढिरहेको हुन्छ। आमेन। अनि अर्को कुरा दिनुहोस्। मलाकी पुस्तक 3:10 के भन्छ? त्यो चाहिँ भिटामिन जस्तो है, खुवाउनु जस्तो, सबै दशांश मेरो ढुकुटीमा ल्याऊ, अनि तिमीहरूलाई म पर्याप्त मात्रामा ढोकाहरू खोलेर वर्षाएर प्रशस्त मात्रामा आशिष दिन्छु भनेर उहाँले भन्नुहुन्छ। पुरा आशिष दिन्छु भनेर भन्नुभएको छ। अब यसलाई तपाईँले प्र्याक्टिसमा ल्याउनुहोस्। एकजना विलियम कोलगेट भन्ने व्यक्ति, कोलगेट है, विलियम कोलगेट भन्ने व्यक्ति, त्यो व्यक्ति चाहिँ एकजना पहिला चाहिँ मैनबत्ती साबुनहरूको यस्तो काम गर्ने सिम्पल बिजनेसहरू घटेर एकदमै गाह्रो भएको रहेछ। अनि एकजना जहाजमा हिँड्ने व्यक्तिले चाहिँ उसलाई सुसमाचार सुनाएछ, अनि ऊ प्रभुमा परिवर्तन भएछ। कोलगेट भन्ने व्यक्ति है, विलियम कोलगेट भन्ने व्यक्ति जब ऊ चाहिँ प्रभुमा परिवर्तन भयो, भएपछि विश्वासीले गर्नुपर्ने चारवटा कुराहरू भनेर उसलाई त्यो सिकाएर चाहिँ के के हुन् भनेर उसले सोचेछ त्यो चारवटा कुराहरू। अनि उसले त्यो चारवटा कुरामा के के भनेछ भने एक नम्बरमा हरेक दिन परमेश्वरलाई पहिलो समय दिनु, हरेक दिन परमेश्वरलाई पहिलो समय, त्यो चाहिँ एउटा विश्वासीले गर्ने पहिलो कुरा है, दिनु। अनि दोस्रो, सारा हृदयले, सारा प्राणले, सारा समाजले परमेश्वरलाई प्रेम गर्नु। दोस्रो एउटा विश्वासीले गर्ने कुरा त्यो समाज पुरै प्रेम गर्नु छिमेकीहरूलाई। र हरेक दिन, तेस्रोमा हरेक दिन परमेश्वरको इच्छा जान्नको लागि प्रार्थना गर्नु, हरेक दिन प्रार्थना गर्नु, परमेश्वरको इच्छा के छ भनेर बुझ्नको लागि, त्यसको लागि चाहिँ हरेक दिन प्रार्थना गर्नु है, हरेक दिन प्रार्थना गर्नु भनेर चाहिँ उसले त्यो कुरा सिकाएछ। अनि चौथोमा, तिमीहरूको कमाइको दशांश दिनु, दुःखमा पनि सुखमा पनि जस्तोसुकै अवस्थामा पनि दशांश दिनु भनेर चाहिँ यो विलियम कोलगेटलाई उसले भनेछ। र उनले त्यो चारवटा कुरा चाहिँ पुरा जीवनमा लागू गरेछ। जब उसले आफ्नो जीवनमा त्यो लागू गर्यो, लागू गरिसके पछाडि उसले सुखमा दुःखमा 10 अंश, 20 अंश, 30 अंश, 40, 50, 60, 70, 80, 90, 90 समय उसले चाहिँ दिन थालेछ। अब म संसारलाई हँसाउने छु है। हितोपदेश 3:1-10 हेऱ्यौँ भने, त्यहाँ हेऱ्यो भने त्यहाँ तपाईँले हेर्नुहोस्, उसको गरिबीता नै हटेको छ त्यहाँ। अनि यो मान्छेले के हेर्छ भने संसारलाई म हँसाउने छु भनेर, अनि उसले ऊ चाहिँ त्यो दिँदै कोलगेट भने हामी बिहान बेलुकी ब्रस गर्छौँ नि, हो त्यो चट्ट उसले चाहिँ लगाएर अहिले सबै मुख सफा गर्ने होइन, त्यो अब संसारभरि युज भयो। र ऊ चाहिँ एकदमै धनी बन्न सफल भयो। कसरी? उसले विश्वासलाई खुवायो, उसले सुसमाचार सुन्यो है, अनि त्यो परमेश्वरको वचन मान्यो होइन। उसले चाहिँ पहिला सारा हृदय, सारा प्राण, शक्तिले प्रभुलाई खोज्यो होइन, परमेश्वर इच्छा जान्नलाई दिनु प्रार्थना गर्यो र दशांश उसले दियो। यो चारवटा कुरा उसले गरिरह्यो। अनि त्यो गरिरहेको कारणले गर्दा उसको विश्वास चाहिँ बढ्न थाल्यो, फल्न थाल्यो। तपाईँले एउटा बोट बिरुवा लाएर लाउनु मात्रै हो भने त्यो बढ्दैन, गोडमेल गरेर मल जल गरेर बढ्दै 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 गएपछि मात्रै त्यसले फल दिन्छ, नत्र भने सुकेर जान्छ। आज धेरै विश्वासीहरू यसरी सुकेर गएका छन्, किनभने विश्वासलाई खुवाएका छैनन्, विश्वासलाई खुवाएका छैनन्। त्यस कारणले तपाईँ कस्तो परिस्थितिमा हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँले ठुलो विश्वास गर्नुहोस्, एकदमै प्रशस्तताको विषय। परमेश्वरको योजना हो तपाईँलाई आशिष दिने, प्रशस्त मात्रामा आशिष दिने, तपाईँलाई धनी बनाउने, तपाईँलाई जीवन दिने। यो यसो भनिरहँदा यो उन्नति को लागि, प्रगतिको लागि मात्र यो पक्का हो है। त उहाँको चाहनै तपाईँलाई निरोगी स्वास्थ्य बनाउने, आशिष दिने, प्रशस्त मात्रामा आशिष दिने उहाँको इच्छा हो तपाईँलाई। र त्यसले गर्दाखेरि तपाईँले आफ्नो विश्वासलाई चाहिँ खुवाउनलाई कहिले नछोड्नुहोस्। अघि पनि मैले पढेँ, तपाईँले हितोपदेशको पुस्तक 1-10 हेऱ्यो भने गरिबीतामा पनि, समस्यामा पनि तपाईँ दिनुहोस्, अनि प्रभुले चाहिँ त्यहाँ तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। तपाईँले धन्यवाद दिनुहोस्, तपाईँले बिहानै उठ्नुहोस्, साथीभाइहरूको लागि धन्यवाद दिनुहोस्, प्रभुलाई, आफ्ना परिवारको लागि धन्यवाद दिनुहोस्, आफन्तहरूको लागि, तपाईँले गरिरहेका कुराहरूको लागि, तपाईँको व्यक्तिगत जीवनको लागि है, तपाईँको श्रीमतीको लागि, छोराछोरीको लागि, सहसङ्गतिको लागि, सबै कुराको लागि तपाईँले धन्यवाद दिनु। दोस्रो कुरा, अर्को कुरा, दिने रुपियाँ पैसाको कुरा मात्रै गरेन मैले, धन्यवाद पनि दिनुहोस्। जब तपाईँले त्यो दिनुहुन्छ नि, अनि आशिष हुन्छ। पहिलो थेसलोनिकीको 1 र 2 के लेखेछ? सधैँ परमेश्वरलाई धन्यवाद दियो है, त्यहाँ धन्यवाद दियो। त्यो गरिरह्यौँ भने, धन्यवाद दिइरह्यौँ भने चाहिँ हाम्रो विश्वास बढिरहन्छ। त्यो चाहिँ विश्वासलाई खुवाएको, जब हामीले त्यो खुवाउँछ नि, पुष्ट एकदमै स्वास्थ्य फल दिन सक्छ। अनि हामीलाई हेर्दाखेरि हामीमा प्रेम, दया, भलाइ, विश्वासता, शान्ति, यी सबै प्रकारका गुणहरूले हामीमा फलहरू त्यो देखा पर्छ। संयमी, धीरज, यी जे जे छ नि, यो प्रकारका कुराले हामीलाई जहिले सुकै छप्प घेरिरहेको हुन्छ। त्यसकारण तपाईँको विश्वासलाई खुवाउनुहोस्, परिस्थिति जस्तो छ बाइबल पढ्नुहोस् है, वचन पढ्नुहोस्, सुन्नुहोस्, बोल्नुहोस्, पर्खिनुहोस्, विश्वास गर्नुहोस् है, दिनुहोस्, धन्यवाद दिनुहोस्, दशांश भेटी दिनुहोस्। अनि एकछिन होइन, निरन्तर गरेर यसले चाहिँ तपाईँको विश्वासलाई खुवाउने, यसले चाहिँ विकास भएर आउँछ, तपाईँको विश्वास बढ्दै जान्छ। त्यसकारण तपाईँले आफ्नो विश्वासलाई गोडमेल गोडमेल गर्दै जानुहोस् र त्यो अवश्य फल फल्नेछ, एकदमै हेल्थी फल, स्वास्थ्यकर। खुवाउनुहोस्, गोड्नुहोस् अनि फलवन्त र आशिषमय जीवन तपाईँ जिउनुहोस्। आमेन। प्रभुले तपाईँलाई, तपाईँको परिवारलाई, तपाईँको कामलाई, व्यक्तिगत जीवनलाई प्रभुले प्रशस्त मात्रामा दिएको होस्। प्रभुले यहाँहरू सबैलाई आशिष दिनुहोस्। म सानो प्रार्थना गर्छु। मेरो परमेश्वर बाबु, म प्रार्थना गर्छु विशेष गरिकन सम्पूर्ण विश्वासी जनहरूको लागि म प्रार्थना गर्छु। आज धेरैजना मान्छेहरू विश्वासमा एकदमै विश्वासलाई नखुवाएर, नगोडेर, बढ्न नसकेर एकदमै स्वास्थ्यकर जिरहेका छैनन्। एकदम आज हो कि भोलि हो, धर्म विश्वासमा धर्म रहेकाहरू धेरै छन्। त्यसकारण पवित्र आत्मा परमेश्वर म प्रार्थना गर्छु हरेकलाई आशिष दिनुहोस्। विश्वासलाई गोड्ने अनि गोडमेल गर्ने, विश्वासलाई खुवाउने, भिटामिन खुवाउने हरेकलाई मन दिनुभएको छ। अनि म प्रार्थना गर्छु त्यो विश्वासलाई बढ्नबाट रोक्ने तत्त्वहरू हरेकको जीवनमा आउने शङ्काहरू, उपशङ्काहरू, गरिएको प्रार्थना उत्तर नआउने विभिन्न समस्याहरू छन् भने नासरत येशूको नाउँमा दूर बोल्दछु, दूर बोल्दछु र हरेकमाथि म प्रार्थना गर्छु फलवन्त र जयवन्त विश्वासलाई गोडेर एकदमै स्वास्थ्य इसाई जीवन जिउनलाई पवित्र आत्मा एक एकलाई सहायता मद्दत गर्नुहोस्। यही नै म प्रार्थना गर्छु येशूको नाउँमा, आमेन।